Hello and namaste everyone, welcome to back my YouTube channel and then next day, next vlog and next excited हैन। बुटवलको मौसम एकदमै बिहान बिहान चिसो मौसम छ है। अनि सम्धि राइडर आज चाहिँ एकछिनलाई है, सम्धिले तालपरि दिनभरि चलाउनु पठाउने हो, मान्छे पनि मान्दैन। सो अब साथीहरू केटाहरू अगाडि पर्खिरहेको छ हामीलाई, अनि केटाहरूलाई भेट्नुपर्छ है। अब यो दुलै जस्तो सिँगारिनलाई झ्याउन्छ कि सिँगारिन टाइम लाग्ने अरे। प्रतीक्षालयमा पर्खिँदा पर्खिँदा झ्याउ लागिसक्यो, 10-15 मिनट भइसक्यो, अझै पनि आएनन् केटाहरू। हँ के भएर
है त्यहाँ भेटेर आउने रे, पैसा लिएर आउने रे, पैसा दो।
कसलाई? ए हे कि थेत लुसोहरू कति बजी हिँड्ने भनेको थाहा होला नि?
मलाई के भन्नु छ, म टाइममा निस्केँ हो भाइ।
हुन्छ, कति बजी हिँड्ने भनेको त थाहा नि। त्यहाँ आज ल जाम जाम जाम, कहाँ भाइ यो हामी पनि आउने हो, ल जाम जाम। So alright, hello hello hello. सम्धिले फेरि मार्छ सम्धि भ्याउन योलाई खेल्न पर्छ मस्त। तर हावाले यस्तो हान्यो नि मा, हावाले यस्तो हान्यो नि मा, बब्बालै के बाटो चाहिँ आच्छा छ क्या, आच्छा है मा। सम्झे एकदम नजर राख है बाटो, चार गुणा अगाडि नजर राख्नुपर्छ नि। पानी नपर्दै हुन्थ्यो यार, तर मौसमले यस्तो च्यालेन्ज हान्दैछ के अरे आफ्टर लङ टाइम होइन, भन्ने भनौँ न हल्का लङ टुर स्टार्ट भएको क्या। त्यही हल्का काम पनि परेर, हल्का काम परेर जान लाग्यो, न त त्यस्तै त किन जाने हो र होइन। यो तेल महँगीमा यस्तो डर लागि क्या, त्यस्तो डर लागि त घुम्न जानु छैन, सानो काम भएर पनि हो, त्यही भएर जानु लाग्यो। अनि त्यही त घुमिदिउँ भन्ने। अनि डेस्टिनेसन चाहिँ हाम्रो सुपा देउरालीसम्म हो। ठिक छ नि त, चारजना स्क्वाड राइडर हो क्या हामी। हावाले त लास्टै हाने यार, तर यो ठाउँ मलाई अति नै बवाल लाग्यो क्या, ठाउँ चाहिँ यस्तो बवाल के, ठाउँ चाहिँ अति नै बवाल। ट्रकको हावाले त उडाउँछ जस्तो छ यार। सम्धि आरामसे जाऊँ न, आरामसे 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 यार। हावाले त हरिपै हाने यार, हरिप लाग्यो है। रामपुरे ठिटो नवीन श्रेष्ठलाई माया देखाइदिनु पर्यो है, माया देखाइदिउँ, अलि सपोर्ट हानिदिनु पर्यो, भएन क्या यार। केटाहरू बल्ल अडेको हो क्या, छोडिदिएको क्या जान, पछाडिबाट खेल्न पऱ्यो क्या। के हो सम्धि? ओहो चेकिङ तर परेको परेको दिने यार। ओ my God यार, जे सोचेको थिएन नि त्यही भइदियो यार सम्धि। अब सम्धि केही बोल तिमी यार।
चेकिङ छ यार, गाडी अहिले त्यतै आउला फेरि।
आहा खतरा चेकिङ भइदिएर है। अब कसरी लाने हो कसरी छिराउने हो भन्ने कुरा मात्रै हुन्छ हाम्रो। अहिले बेलुक फेल रिन्यू फेल छ।
ओ त्यता फर्केर बस्नुपर्छ क्या।
अति नै बवाल भयो, अति नै बवाल।
अनि उता फर्काएर बस्ने हो र।
अँ ट्राफिक आउँछ यार। चेकिङ भयो गाइज है। अब के गर्ने भन्ने तर्खर हुन्छ। यता फोटो खिच्ने बस्ने हो अब हामी, तर यता फर्काएर मात्रै बस्नुहुन्न कि सम्झे? अँ उतै गएर बस्नुपर्छ। मस्त चेकिङ भइरहेको यार त्यहाँ यार। केटाहरूको पो थियो होइन, केटाहरू त थियो र छिरो, अब हामी जस्तो टुराहरूलाई के हो नि, अब हामी अलिकति उता जान्छौँ होइन, फर्के जस्तो गर्छौँ। Let's see अब के हुन्छ होइन। के त बजार लाइन भएको यसो घरतिर पसे जस्तो गर्नुहुन्थ्यो है, पुरै जङ्गल जङ्गल, पुरै जङ्गल एरिया छ क्या होइन। You can C अब कता जाँदा ठिक हुने हो अब बुझ्नै सकेन। अब चेकिङ पनि अब कताको इलाकाबाट भएको भन्ने कुरा हुन्छ क्या। तर यार पुरै जङ्गल जङ्गल छ यार सम्झे यार, कहाँ गएर बस्ने हो? अलिकति इलाका नि यसो घरतिर भए छिर्नुहुन्थ्यो नि त, के गर्ने यार। अब हुने पनि कति बेलासम्म भन्ने थाहा भएन। यता जाउँ, यता जाने अरे त। अब हामी यता जान लाग्यो है, अब जान त पऱ्यो होइन। अब जङ्गलतिर गएर बस्ने हो। सम्धि how was feeling? बवाल भयो नि, खत्रै भयो नि। अब केटाहरूलाई बोलाउनु पर्छ जस्तो लाग्यो। बाइक यस्तो जङ्गलमा पार्किङ छ, हामी you can C जङ्गल। यहाँ बाटो भइहाल्यो। अब यहीँ बस्ने हो, केटाहरूलाई मिल्यो भने यतै बोलाएर यहीँ रैला हान्नुपर्छ। अब के अन्त नि होइन। कसरी जानु मिल्छ भन्नु अरे?
ट्याक्क खुल्ला गर, 100 रुपियाँ ट्याक्क, 100 रुपियाँ 150 रुपियाँ ट्याक्क यहाँ राख। उ गर्ने होइन, अब उस छ भने नयाँ नै त्यही हो सर भन्ने बास।
सो हेलो नमस्ते नमस्ते, के छ गाइज, के छ खबर, के छ हल्ली चल्ली? अनि यस्तै हो, अब यो चोर काम गर्न लागेपछि खासै गतिलो त हुन्न। अब लुम्बिनी मार्गबाट हिँड्ने, यताबाट कता कता यो गजडिया सजडियातिरबाट यसो जान मिल्छ अरे, त्यताबाट जाऊँ होइन। डेस्टिनेसनसम्म त पुग्नु पऱ्यो जसै पनि होइन। जे होस् त्यहाँ बिलबुक सिलबुक ल्यायो भए हल्का 100-150 दिएर चाहिँ मिल्थ्यो अरे भन्ने कुरा चाहिँ गर्नुभएको थियो दाइहरूले। Thanks for information, but bill book ल्याएन किन गाह्रो परिहाल्यो नि होइन। जस केटाहरूले चाहिँ ल्याएको थियो, मैले चाहिँ ल्याइनँ कि। ल दाइ 4 नम्बर जान मिल्छ यो बाटो? 4 नम्बर जान जाइन्छ, ठिक छ नि। योभन्दा रमाइलो हुने ठाउँ छैन, तर ठाउँ बवाल रहेछ यता यार। सब चिनेछु बाटो त, तर कहाँ हो के हो थाहा छैन क्या। चिन्न त चिनेछु, यता उता माथि जाने हो तलतिर जाने हो। हेलो दाइ, यो 4 नम्बर जाने कताबाट हो? यता माथितिर हो। अनि एडभेन्चर फिल गर्नु पऱ्यो नि होइन। ओके ल यार, बाटा हिँडिसकेपछि अलिअलि हिलो धुलो लाएन भने त के यात्रा। ए हे भ्यायो नि। ए बा, अब हामी 4 नम्बरमा, अब एकैचोटि 4 नम्बर भेट्ने हो। 4 नम्बरमा थोरै क्लिप हानेपछि त अब अर्घाँचीतिरको डाँडातिर हान्ने। अब धेरै भिडियो बनाएर फाइदै छैन। ओके सी ढिङ।
होइन।
ए बाबा फाइनली गाइज, बाटो चाहिँ खत्रै बताएको, तर के भयो यार, यो अहिले जुन बाटो गयो त्यही बाटो आयो यार, बिल्लै भयो नि यार। छ्या, यत्रो घुमेँ यार, कमसेकम पनि लगभग 10-15 किलोमिटर जति हिँड्यो, जहाँ गएको त्यही आइयो कि के भयो यस्तो। कहाँबाट गयो त्यहीँतिर आयो, त्यो त हुन्न नि यार, सुहाउन्न नि यार। Stop stop, hello hello मासाले,
अगाडि अहिले चेकिङ बसेछ कि बसेछ नि दाइ? चेकिङ बसिरहेको छ कि नै अगाडि? चेकिङ बसिरहेको छ अझै पनि? ए हस्, thank you दाइ।
चेकिङ अझै छ अरे के अरे, खै भाग्न नि के हो के हो यार, फेरि अर्को बाटो छ कि? कति बज्यो? मा मलाई यहाँ जोस चल्यो, भागौँ भागौँ भइरह, तिमी पनि भाग्छौ? हिँड नि त्यहाँ चाहिँ हिँड न मुड। अब भिडियोमा क्लाइमेक्स आउँछ अब। फेरि त्यहाँ तर भाग्न गाह्रै छ क्या,
अनि पोस्ट खाली छ कि यहीँ होइन न, गाडी छैन यार, गाडी नभएको बेलामा
तर गाह्रो लास्टै गाह्रो छ सम्झे यार, एकदम डर लाग्यो यार। अँ
अगाडि जाऊ, अगाडि।
ल।
सो फाइनली गाइज भाग्यो जिन्दगीमा पहिलोचोटि नराम्रो काम गरियो है, एकदम डर लागिरह, यस्तो गर्न नहुने हो, सरी ट्राफिक सर, अब गल्ती गरियो, अब माफ दिनु होला। अहिले त छैन, नडराउनु नदेऊ न, ट्राफिक रुल्स फलो। अलिकति सिचुएसन यस्तो भएर नत्र म कहिले भागेको चाहिँ थिएन है, त्यस्तै भयो त। कप्स चाहिँ सही थियो यार, कप्स नभनौँ यार, त्यो त मेरो दाइ जस्तै यार, एकदम सही के माया यार, यस्तो भाग्न हुँदैन भने आफ्नै दाजुभाइ जस्तो सल्लाह दिनुभएको थियो है, यसरी भाग्ने होइन, हामी पनि तपाईँहरू जस्तै त हो नि होइन, यस्तो यस्तो के यसरी हामीसँग भन्नुभयो भने राम्रै त हुन्छ नि, हामीले सल्लाह दिन्छौँ, एक्सक्युज हुन्छ, पर्छ बेलामा कहिले काहीँ लाइसेन्स नभएर पर्छ, कहिले बिल बुक नभएर चलाउनु पर्छ, कहिले तिरबल चलाउनु पर्छ, हामीले एक्सक्युज दिन्छौँ, हामी पनि मान्छे हो भने जस्तो राम्रो सल्लाह दिनुभएको थियो है। यसरी भाग्दा पनि जरिवाना तिराउनु भएको थिएन। यस्तो ट्राफिक भनेको नेपालमा एकदमै आवश्यक छ क्या। चिट काटियो नि लास्टमा गएर।
तपाईँहरूलाई त हामीले दुःख दिन उ गर्नु त उ गरे होइन, जसको गल्ती छ त्यही बेला तपाईँलाई ल त्यसको लागि धन्यवाद, शुभयात्रा ल साथीहरू।
हस् धन्यवाद।
मेरो पनि छोपे।
तर यार यताको कस्तो मान्छेहरू एक्सक्युज सेक्सक्युज छैन है, जरिवाना हानिदिइहाल्नु भयो, बिल बुक छोडियो सर, घर टाढा छ यताउति पैसा छैन ह्याङट्याङ भन्दा पनि अब के गर्ने छोडियो, अब लौ त नि के गर्नु होइन। होइन 500 रुपियाँ जरिवाना काट्दैमा सरकारलाई ठुलै सहयोग हुने होइन है, त्यही अनुसारको कस्तो खाले केस हो, कस्तो खालेलाई हो तिराउने भन्ने त्यो अनुसारको हुन्छ। जे होस् अब तिर्यो, केही भएन, आजलाई ढुक्क चाहिँ भयो। अब केटाहरू अगाडि गइसक्यो, म भिडियो बनाउनु भने बिस्तारै बिस्तारै हिँडेको थिएँ, सर जाने हो होइन। Stay tune guys, stay tune. So alright everybody, hello namaste once again. And Arghakhanchi जिल्लामा प्रवेश गरिसकेका छौँ भर्खरै, 1-2 मिनट भयो है लगभग। अझै यहाँबाट कति छ, 30-34 त होला है। पुरै उकालो हो यहाँबाट, पुरै त थाहा भएन, आएको चाहिँ छैन सुनेअनुसार चाहिँ। जे होस् बबाल चाहिँ बबाल, केटाहरू चाहिँ दह्रो गयो यार, हान्ने केटाहरू दह्रो छुट्टिएर हिँड्यो त्यही हो। अनि केटाहरूले नौ डाँडा पार गर्न लागिसक्यो, ठाउँ चाहिँ बबाल रमाइलो रहेछ क्या, बाटै लास्टै अफ रोड जस्तो यार, घ्यात्रा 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 घ्यात्रा। ए hello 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 once again hello नमस्ते। हामी कहाँ आयौँ सम्झे? लगभग अब सुपा पुग्न 20 किलोमिटर जति छ, केटाहरू पछाडि नै छन्। हिँडिरहेको छु हिँडिरहेको छु, गन्तव्य भ्याइएकै छैन, गन्तव्य पुगेकै छैन। ठाउँ त रमाइलो रहेछ तर लास्टै भोक लाग्यो क्या, कहिले चेकिङ कहिले घुम्ने कहिले भाग्ने होइन, त्यस्तो त्यस्तो गर्दा गर्दा लास्टमा 500 रुपियाँ तिर्नु रहेछ। त्यस्तो ए हावाले त कुरै नगर न। तर बाटो फेरि कस्तो के, टक्क सिङ्गल वे बाटो फेरि, अनि टिप्पर आयो भने त ए बाटै छोडेर भाग्नुपर्छ, यस्तो पेलेर आउँछ नि फेरि यार। यहाँको लोकल ड्राइभरहरू होला कन्फिडेन्ट हुन्छ नि त, हेरिरहेको बाटो उनीहरू त आँखै चिमरेर दौडने खाले हुन्छन्, अनि यस्तो कन्फिडेन्ट हुन्छ उनीहरूको, यस्तो पेलेर आउँछ नि मा कसम कुरै नगरौँ क्या, यस्तै बवाल पेलिदिन्छ क्या। जे होस् ठिकठाकै चलिरहेको, केटाहरू लास्टै छोडिने पनि यार, आउनु भेटाउनै सक्दैन यार। भोक चाहिँ बवाल भोक लाग्यो, मन्दिरमा फेरि भिड भयो यताउति ह्याङट्याङ भयो भने फेरि त्यस्तै हो के अरे। मान्छे पूजाहरू फर्केर सकिसक्यो, हामी कति बेला पुगेर पूजा गरेर फर्केर खाना खाने हो थाहै छैन। लगभग आजको दिन यतिकै बितिसक्यो यार। हामी यति बेला फर्किने भन्ने थियो कि बिहानैदेखि कहिले के कहिले के कहिले के नमिल्ने कहिले के नमिल्ने हो भएर चाहिँ मजा आएन। अहिले लास्टै लेट भयो क्या आज। अनि बिहानैदेखि पनौती लाएर होला, अनि कहिले भाग्ने कहिले चाहिँ दिनभरि भाग्यो भाग्यो लास्टमा त्यही बाटोमा आइपुग्ने त्यस्तो पनि भयो होइन। त्यो पनि के भन्ने हो कि लास्टै। तर त्यहाँको त कप्स दाइलाई सम्झेर अझै पनि मलाई कस्तो प्राउड फिल भइरहेको क्या यार। अनि पछिल्लो चाहिँ के हो पारा यार, छ्या छिटै काट्न आत्तिने पनि यार त्यस्तो हुन्न नि यार, ह्युमेनिटी भन्ने चिज हुनुपर्छ त्यहाँ। उताको ट्राफिक दाइले भन्दै थियो हामी पनि मानवता हो, हामीले पनि बुझ्छौँ त भनिरहेको थियो त। छ्या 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 छ्या। अब धुलो खानुभन्दा बरु डाँडै डाँडा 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 ढुङ्गै ढुङ्गै हाल्ने होइन, तर टिप्परको धुलो त नखाने क्या, यस्तो उडाउँछ नि बिघ्न क्या, बबालै बिघ्न उडाउँछ। हेलो हेलो, त्यो लुसीहरूलाई पर्खिँदा पर्खिँदा या थियो त्यो आधी घन्टा हुन लाग्यो। ए लुसी, हेलो, हामी बाटो बिरायो कि तिमीहरू आउन ढिलो भएको हो? हँ? साथी भेटेको अरे? ए यिनीहरू बाटोमा साथी साथीनी पनि भेटेर यिनीहरू भयो कि यार। ल ल छिटो छिटो छिटो, ढिलो भयो कि यार। ल। ए दिदीहरूले कहाँ जाने बाटो पठाउनु भएको यार? त्यहाँ त होइन अरे, मन्दिर जाने त्यहाँ। मन्दिर जानु भनेर यार। अँ। तेरी क्या यार, त्यही भएर 1 घन्टा त नलाग्नु पर्यो मान्छे यत्रो बा। थेत तेरी। बिजोग भए माथि डाँडा फर्केर आएको धन्न सोधियो, नत्र 1 घन्टामा पुग्ने यार। थेत। कस्तो छ यात्रा?
कहाँ हो मान्छे?
हामीलाई त यार त्यो मन्दिर भने मासतिर पठाइदियो यार, कहाँ डाँडा पुगिरहेको हामी।
कसले लगाइदियो फेरि त्यता?
के छ खबर?
एउटा बसेको छोरा लिएर।
चिच्यायो तर तिमीहरूले सुनेनौ। चिच्यायो चाहिँ कति सुन्दै सुनेन। फाइनल्ली आइयो। नरिवलहरू पनि हो यहाँ। नरिवल ल। टकटुक लाएर।
आयो भने गाह्रो छ नि हो।
तिम्रो यात्रा कस्तो भयो त नि विश्वास?
यात्रा त एकदम अविस्मरणीय भयो।
अविस्मरणीय, एकदम थकान लाग्दो हो क्या।
गएर सुत्यो भने 2 दिन उठ्दिनँ होला।
जय शिव देउराली।
म लास्ट ख्याल ख्यालमा आफ्नो काम गर खुलुखुलु।
यो पुरै खारेको हो नि, सबै मान्छे काटेको होला नि त। Birthday celebrate.
ओ दाइ यार, बाटैमा
बाटो अन्धर हिँड्ने भयो।
जिन्दगीमा कहिल्यै यात्रा टुङ्गिएन, हिँड्या छ हिँड्या छ हिँड्या छ, जङ्गल जङ्गलमा यो चिहानघारीमा हाम्रो गन्तव्य केही छैन, तैपनि हिँडिरहेका छौँ हामी होइन। अघि चारजना अहिले पाँचजना हिँडिरहेका छौँ हिँडिरहेका छौँ। बाटो टुङ्गिन्न। मायालुको गाउँमा आइजो। यात्रा चाहिँ एकदम राम्रो भयो, तर प्लास्टिक घिनाउन। ऊ थाकेछ, केटो थाकेछ, कसैलाई अल्छी लाउने, कसैलाई जाँगर लाउने, कोही रोग लाउने, कोही बिरामी हुने, कोही सन्चो लाउने।
नहुनु भयो। कता हो?
यहाँ बस्नुहुन्न कि तल गएर जुका हेर्न जाऊँ।
जुका हेरिसकियो त।
मैले हेर्नै छ नि त।
हामीले त निकाले यार एउटा मैले।
होइन।
हँ? एउटा निकाले
मैले नि एउटा निकालेँ जुका।
हेलो बाई बाई। के छ, कहिले आएको तिमी?
भेट पनि छैन।
कस्तो भइरहेको यात्रा?
एकदम।
त्यो चाहिन्छ र त्यो उस। ल बाई बाई। ल भ्लगमा आइरहेको हुन्छ, हेरेर है। नाम जसको जे हाले नि हुन्छ। ओके बाई बाई, शुभ देउराली, सी you again. बाटोमा इफ नयाँ केही कन्टेन्ट भेटियो भने भिडियो अन गर्नेछु, अनि त्यस्तै हो भने चाहिँ यत्तिकै भ्लग चाहिँ इन्डिङ हुन्छ गाइज। सो अनि अरू त के भनौँ र है, यात्रा चाहिँ जो कामसाम पनि सकियो, त्यो सुपारी भन्दा सुपा देउराली बाहेक हाम्रो सानो काम पनि थियो, त्यो काम पनि सकियो। अनि जोस एकदम ठुलो पुल पनि रहेछ, त्यो पनि हेऱ्यो, तर फोटोसोटो चाहिँ खिचेन, भिडियोमा राम्रो आएन, पुरै कुहिरो लागिरहेछ, एकदम जाडो, एकदम जाडो होइन, जाडो छ क्या यतातिर। तर बुटवलबाट यहाँ आउँदा यति रमाइलो लाग्यो कि यस्तो ठाउँ पनि रहेछ नेपालमा जस्तो हुने फिल हुने क्या, यति गर्मी छ नि कुरै नगरौँ क्या। सो अब अर्को नेक्स्ट भ्लगमा भेटौँला है। See you next vlog है। Okay, see you guys.